मेरा प्यारा विद्यार्थी नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईहरु पढ्न, लेख्न र सिक्नका लागि आफ्नो कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषय पाठ 12 मा रहेको सम्झनामा मत्स्यपोखरी संस्मरणको बारेमा सिक्नेछौँ। विद्यार्थीहरू, तपाईहरू पनि नेपाली पुस्तकको 128 पाना पल्टाउनुहोस् है। भेटाउनु भयो? ल, अब मपट्टि हेर्नुहोस्। आज हामी यस पाठमा संस्मरण विधाको बारेमा हामी केही कुराहरू सिक्नेछौँ। यस सम्झनामा मत्स्यपोखरी पाठमा रहेका अनुच्छेदहरूलाई हामी कसरी सस्वर वाचन गर्ने, ती अनुच्छेदमा भएका शब्दहरू कसरी उच्चारण गर्ने, त्यसपछि ती शब्दलाई कसरी वाक्यमा प्रयोग गर्ने, शब्दलाई कसरी वर्गीकरण गर्ने जस्ता कुराहरू हामी सिक्नेछौँ। विद्यार्थीहरू, यति मात्रै कहाँ हो र, आज हामी यो पाठमा भएका चित्रहरू पनि कहाँ कहाँका हुन्, चित्रका बारेमा पनि धेरै कुरा सिक्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थीहरू, अब म तपाईहरूलाई केही चित्रहरू देखाउनेछु। कस्ता चित्र होलान् अनुमान गर्नुहोस् त। स्याबास, भाइ बहिनीले ठिक भन्नुभयो। हामी कतै घुमेका, कतै जाँदाखेरि घुम्न गएका ठाउँका रमाइला रमाइला फोटोहरू हामीले खिचेका हुन्छौँ। त्यस्ता फोटोहरूले हामीलाई घुम्न गएका ठाउँको सम्झना दिलाउँछ। त्यस्ता चित्रहरू आज हामी हेर्नेछौँ। हेर्नुहोस् त, कति आनन्दको ठाउँ देखिन्छ। कुन ठाउँको होला भन्नुहोस् त। स्याबास, भाइ बहिनीहरूले पत्ता लगाइहाल्नुभयो। यो छाब्दी बाराही मन्दिर कहाँ छ होला यो तपाईहरूलाई थाहा छ? स्याबास विद्यार्थीहरू, हो, यो छाब्दी बाराही मन्दिर व्यास नगरपालिकाको वडा नम्बर 14 मा पर्छ। यो चाहिँ तनहुँ जिल्लामा पर्छ। यो तनहुँ जिल्लाको एकदम पवित्र स्थल हो। हेर्नुहोस् त, यहाँ सुनको जस्तै माछाको मूर्ति पनि छ। यस मन्दिरको विशेषता के छ भन्दाखेरि मन्दिरमा ठुलो पानीको मूल छ, त्यहाँ तलाउ छ। हेर्नुहोस् त, माछै माछाले त्यहाँ खेलिरहेका हुन्छन्। मान्छेहरू यो माछालाई पूजा गर्न जान्छन्। त्यहाँ पूजा गरे, त्यहाँ गएर व्रत बसे आफ्नो मनको इच्छा पुरा हुन्छ भन्ने चलन छ। यो पुग्नुपर्ने ठाउँ छ विद्यार्थीहरू, अति रमाइलो छ। तपाईहरू पनि पुग्नु भएको होला। अर्को चित्र हेर्नुहोस् त, यहाँ देखेका आहा, कति सुन्दर हिमाल देखियो। कुन हिमाल रहेछ? स्याबास, सगरमाथा। सगरमाथा संसारकै अग्लो चुचुरो हो। यो विश्वकै सबैभन्दा अग्लो ठाउँ हो सगरमाथा। यसको उचाइ कति छ तपाईहरूलाई थाहा छ? भन्नुहोस् त। स्याबास, यसको उचाइ 8848.86 मिटर छ। यहाँ हेर्नुहोस् त, सगरमाथाको फरक फरक ठाउँबाट खिचिएको तस्बिर। यहाँ फरक कुराहरू देखिन्छ। यो तस्बिरमा हेर्नुहोस् त, झन् कति रमाइलो ठाउँहरू देखिन्छ। तलको तस्बिरमा हेर्नुहोस् त, यहाँ याकहरूले सामान ओसार पसार गरिरहेका छन्। सगरमाथामा घुम्न जाने स्वदेशी अथवा विदेशीहरूले यस्ता आफूले घुमेका रमाइला ठाउँहरूका फोटो खिच्छन् अनि त्यसपछि उनीहरूले पछि घुमेर आइसकेपछि आफूले घुमेको ठाउँमा फेरि पुगे जस्तो अनुभूति गर्नलाई यो फोटोहरू हेर्ने गर्छन् अनि यसकै आधारमा उनीहरूले संस्मरण पनि लेख्ने गर्छन्। विद्यार्थीहरू, अर्को तस्बिर हेर्नुहोस् त, कति सुन्दर ताल देखिन्छ। कुन ताल रहेछ त यो? स्याबास, यो चाहिँ रारा ताल। यो रारा ताल कहाँ होला त? अनुमान गर्नुहोस् त। ठिक भन्नुभयो, यो चाहिँ कर्णाली प्रदेशको मुगु जिल्लामा छ। यो ताल चाहिँ सबैभन्दा ठुलो र प्रसिद्ध ताल हो।
यो समुद्रको सतहदेखि 2972 मिटरको उचाइमा रहेको छ। विद्यार्थीहरू, यो तालमा पुग्दाखेरि यति सुन्दरता देख्न पाइन्छ तालको। तपाईहरू पनि यो ताल वरिपरि कहिलेकाहीँ पुग्नु भएको होला। कति रमाइलो छ है विद्यार्थीहरू। कस्ता रमाइला ठाउँहरूका चित्र हामीले देख्यौँ। हामीले घुमेका ठाउँका चित्रहरू देख्यौँ। पुराना सबै कुरा सम्झनामा मात्रै रहँदैन विद्यार्थीहरू। केही विषय यस्ता हुन्छन् जसलाई हामी लामो समयसम्म पनि बिर्सिँदैनौँ। त्यस्ता सम्झनाका बारेमा लेखिएका लेख नै संस्मरण हुन्। जीवनमा गरिएका भ्रमणका बारेमा पनि संस्मरण लेख्ने गरिन्छ। भ्रमण गर्दा वा कुनै ठाउँ घुम्दा, अवलोकन गर्दा आनन्द मात्र होइन, नयाँ नयाँ विषयको जानकारी पनि हुन्छ। भ्रमण गरेका ठाउँको बासिन्दाको रहनसहन, रीतिरिवाज, वेशभूषा, बोलीचाली, भाषा, धर्म, संस्कृति आदिका बारेमा जानकारी पनि लिन सकिन्छ। तपाईले कुनै ठाउँ, नयाँ ठाउँ घुम्दा आनन्द लिनुभएकै होला, होइन र विद्यार्थीहरू? कति रमाइलो हुन्छ नयाँ ठाउँमा घुम्दाखेरि, धेरै कुरा जानिन्छ। यसरी भ्रमण गर्दा आफूले भोगेका, देखेका, अनुभव गरेका कुरालाई लेखेर राख्ने गर्नुपर्छ। लेख्दाखेरि धेरै राम्रो हुन्छ, जसले पहिले पहिले घुमेका ठाउँहरूको बारेमा हामीले पछि सजिलैसँग जान्न सक्दछौँ। आज हामी यसै संस्मरणको आधारमा लेखिएको पाठ चाहिँ आज हामी सिक्दैछौँ, होइन त विद्यार्थीहरू? स्याबास हो। आज हामी सम्झनामा मत्स्यपोखरी शीर्षकमा लेखिएको संस्मरणका बारेमा हामी सिक्नेछौँ। विद्यार्थीहरू, संस्मरणको सन्दर्भमा त तपाईहरूले अघि सिकिसक्नुभयो, धेरै कुरा सुनिसक्नुभयो, जानिसक्नुभयो। संस्मरण चाहिँ किन लेखिन्छ होला त, भन्नुहोस् त। ल भाइ बहिनी सबैले भन्नुहोस् त। हो, ठिक भन्नुभयो, लेख्न सजिलो हुने भएकाले हो। हो, लेख्न सजिलो पनि छ। जुन ठाउँ घुमिएको छ, घुमिएको ठाउँमा के के देखिएको छ, आफूलाई कस्तो अनुभूति भयो, त्यही कुरा लेख्ने हो नि त। त्यसैले यो सजिलो पनि हुन्छ। यसमा फेरि आफ्नो मनको कुरा लेखिन्छ। आफूलाई मनमा घुम्दाखेरि के कुरा लाग्यो त, रमाइलो लागेको कुराहरू लेखिन्छ, मन परेका कुराहरू लेखिन्छ। आफूलाई मन परेको कुरा, घुमेर पाएको कुरा अरूले थाहा पाउन् भन्नका लागि संस्मरण लेखिन्छ, होइन त विद्यार्थीहरू? हो, हामीले देखेको भोगेको नयाँ कुरा, थाहा पाएको कुरा हामीले नलेखे कसले लेख्ने त? हामीले लेखे पो अरूले थाहा पाउँछन्, होइन त? यसैले संस्मरण लेख्नुपर्छ। हस् विद्यार्थीहरू, ल अब यो सम्झनामा मत्स्यपोखरीको संस्मरण चाहिँ कसले लेख्नु भएको रहेछ त? अनिल पौडेलले लेख्नु भएको रहेछ। अब कस्तो रहेछ मत्स्यपोखरी, यो मत्स्यपोखरी कहाँ पर्छ होला भन्ने सन्दर्भमा अब म तपाईहरूलाई अनुच्छेद देखाउँछु अनि अनुच्छेद पढेपछि तपाईहरूलाई धेरै कुरा तपाईहरूले सिक्नुहुनेछ। हेर्नुहोस् त विद्यार्थीहरू, अब आज हामी यो पाठ 12 मा रहेको सम्झनामा मत्स्यपोखरीको अनुच्छेद पढ्न गइरहेका छौँ। विद्यार्थीहरू, यो अनुच्छेद म पढ्दै जान्छु, तपाईहरू पनि म सँगसँगै पढ्नुहोला र पढ्दाखेरि तपाईहरूलाई नयाँ लागेका शब्दहरू चाहिँ सिसा कलमले लेख्दै जानुहोस्। हस्, अनि त्यसपछि हामी ती शब्दका बारेमा फेरि कुराकानी गर्नेछौँ अनि हाम्रो कक्षा रमाइलो हुनेछ, होइन त विद्यार्थीहरू? हो, ल अब सुरु गरौँ है त। मेरो जन्म तराईमा भएको हो। कसको विद्यार्थीहरू? मेरो, तपाईहरूको पनि होला है। मेरो जन्म तराईमा भएको हो। मेरो गाउँ नजिकै एउटा सुन्दर बगैँचा थियो। मलाई सानैदेखि त्यो बगैँचाका फुलले लोभ्याउने गर्थे। आहा, कति राम्रा सेता, राता, पहेँला अनेक किसिमका फुल। तिनलाई देख्ने बित्तिकै म नजिकै पुगिहाल्थेँ।
फुलमा बसेका पुतली मौरी र भमरासँग डराउँथे पनि। तिनलाई छुने रहर भए पनि कहिल्यै छुने आँट चाहिँ गरेको थिइनँ। बिदाका दिनमा म धेरै पटक त्यस बगैँचाभित्र डुल्थेँ। फुल वरिपरिका झार उखेल्थेँ। बगैँचाका बीचको पोखरी छेउमा बस्थेँ। माछा लगायत अनेक वस्तु हेर्दै हर्षित हुन्थेँ। आमा बुबासँग मन्दिर जाँदा पनि म त्यस बगैँचालाई परिक्रमा गर्थेँ। त्यहाँका फुल हेरेर रमाउँथेँ, लहरा देखेर फुर्किन्थेँ। त्यो सफा निलो पोखरी, यसलाई देख्न साथ म निकै उत्सुक हुन्थेँ। विद्यार्थीहरू, हामीले दुईवटा अनुच्छेद पढिसक्यौँ। यहाँ यस अनुच्छेदमा को अथवा यो सम्झनामा मत्स्य पोखरीको पाठको पात्र चाहिँ को होला, पत्ता लगाउनुहोस् त। स्याबास, पात्र भनेको यहाँ लेख्दाखेरि यहाँ काम कसले गरेको हो अथवा कसले घुमेको हो, त्यो चाहिँ पात्र भयो। जसले घुमेको छ, जसले काम गरेको छ, त्यो चाहिँ पात्र हो। त्यो पात्र चाहिँ को छ पत्ता लगाउनुहोस् त। अघि मैले सुरुमा भनेको थिएँ। स्याबास, ठिक भन्नुभयो। त्यहाँ चाहिँ पात्र म छ। कसले घुमेको त? कसको घर तराईमा छ त? म पात्रको घर तराईमा छ। बुझ्नुपर्छ है विद्यार्थीहरू। कसले बगैँचामा घुमेका थिए? म पात्रले घुमेका थिए। हो, अब यसै सन्दर्भमा अब हामी अरू कुराकानी गर्नेछौँ। अर्को अनुच्छेद पनि पढौँ है त। म सँगसँगै पढिरहनु भएको छ है। ल फेरि सुरु गरौँ। एकपटक मामा घर जाँदाका त्यस्तै सम्झना अझै ताजै छन्। त्यसबेला मामाहरू सङ्खुवा सभाको खाँदबारीमा बस्नुहुन्थ्यो। त्यो पूर्वी नेपालकै पहाडी जिल्लामा रहेछ। मामा घरमा पुगेपछि मलाई रमाइलो लाग्न थाल्यो। सानो बजार र वरिपरि हरिया अग्ला पहाड थिए। कतै पर्यटकको घुइँचो देखिन्थ्यो, कतै किसान खेतबारीमा काम गरिरहेका देखिन्थे। चीनसँग जोड्ने किमाथाङका जाने बाटो पनि त्यतै रहेछ। मैले मामालाई त्यहाँ लगिदिनु भनिरहेँ, तर किमाथाङका धेरै टाढा रहेछ। माइजूले मलाई सङ्खुवा सभाकै मत्स्य पोखरीमा लाने प्रस्ताव राख्नुभयो। खुसी हुँदै तुरुन्तै मामाले सहमति जनाइहाल्नुभयो। मलाई जहाँ भए पनि घुम्नु र रमाउनु थियो। मैले पनि हुन्छ हुन्छ लौ जाउँ भन्ने कुरामा जोड दिएँ। कसले जोड दिएको विद्यार्थीहरू? स्याबास, म पात्रले। म पात्र चाहिँ कहाँ पुगेछन् त? स्याबास, ठिक भन्नुभयो, सङ्खुवा सभाको जिल्लाको खाँदबारीमा पुगेछन्। म पात्रको त्यहाँ को थिए त? ठिक भन्नुभयो, त्यहाँ चाहिँ मामा घर थिए। म पात्रको घर चाहिँ कहाँ थियो? स्याबास, उनको घर चाहिँ तराईमा थियो। स्याबास, विद्यार्थीहरूले राम्रोसँग पढ्नु भएको रहेछ। यसरी मामा घर गइसकेपछि मामा घरबाट उनलाई चाहिँ त्यो चिनमा जाने बाटो, किमाङथाङका जाने बाटोमा चाहिँ घुम्न जान रहर रहेछ। मामासँग कुराकानी गर्दाखेरि त्यो त टाढा छ, बरु यतै घुम्नुपर्छ। यतै भनेको कता? मत्स्यपोखरी चाहिँ घुम्दाखेरि रमाइलो हुन्छ भनेर माइजूले भन्नुभयो। माइजूको प्रस्तावमा चाहिँ मामाले सहमति जनाउनु भयो र म पात्रले चाहिँ अब मत्स्य पोखरीमा घुम्ने चाहिँ निदो गरे, त्यतै जाने सरसल्लाह भयो, होइन त विद्यार्थीहरू? हो, स्याबास। अब हामीले अनुच्छेद पढ्दै गर्दाखेरि भेटिएका केही नयाँ शब्दहरू तपाईँहरूले पनि भेट्नुभयो होला, होइन त विद्यार्थीहरू? के के भेट्नुभयो भन्नुहोस् त, सुनाउनुहोस् त। स्याबास, तपाईँहरूले भेट्नुभएको जस्तै मैले पनि केही नयाँ शब्दहरू भेटेको छु। पढ्नुहोस् त के के रहेछ, म सँगसँगै पढ्नुहोस् है त।
भमरा, परिक्रमा, प्रस्ताव, मत्स्य, घुइँचो, यस्तै यस्तै। अरू के के भेट्नुभयो होला विद्यार्थीहरू? तपाईहरुले भेट्नुभएको शब्द म देखाउँछु है त, मिल्यो कि मिलेन होला हेर्नुहोस् है। विद्यार्थीहरू, तपाईहरुले भेट्नुभएको नयाँ शब्द र मैले देखाएको नयाँ शब्द त पक्कै मिलेको हुनुपर्छ, होइन त? के के रहेछन् त? भमरा, घुइँचो, प्रस्ताव, मत्स्य, परिक्रमा। अब यसलाई हामीले उच्चारण कसरी गर्ने रहेछ भन्ने कुरा छुट्याएर पनि लेख्न सक्छौँ। हेर्नु त, जस्तै भमरा, ब म रा भमरा, भ म रा भमरा। अब घुइँचोको हेर्नुहोस् त, गु इ चो घुइँचो, गु इ चो घुइँचो। अब प्रस्ताव कसरी उच्चारण गर्ने होला हेर्नुहोस् है त, यसरी गर्नुपर्छ। प्रस प्रस अनि के हुन्छ भन्नुहोस् त? ताब, प्रस प्रस ताब प्रस्ताव। अब यसै गरी अरू शब्दलाई पनि कसरी उच्चारण गर्ने होला अब यता हेर्नुहोस् है त। ल, भमरा, भ म रा भमरा, परिक्रमा परिक्रमा, प्रस्ताव प्रस्ताव। मत्स्यको के हुँदो रहेछ त? मत्स्य मत्स्य। घुइँचो, गु इ चो घुइँचो। यसरी शब्दलाई शुद्ध उच्चारण गर्नुपर्छ विद्यार्थीहरू। अब हामीले शब्दको उच्चारण गर्न त हामीले जानिसक्यौँ है, सिकिसक्यौँ। अब यस्ता शब्दलाई हामी ती शब्दका अर्थ पनि पहिचान गर्नुपर्छ। अर्थ पहिचान गरिसकेपछि, अर्थ जानिसकेपछि त्यसलाई कसरी वाक्यमा प्रयोग गर्ने होला त्यो कुरा चाहिँ अब हामी सिक्नेछौँ। हस्, अब विद्यार्थीहरू हामी दिएका शब्दको अर्थ पहिचान गरी वाक्यमा प्रयोग गरौँ। हामी अब वाक्यमा प्रयोग कसरी गर्ने होला, ती शब्दको अर्थ कसरी पहिचान गर्ने होला भन्ने कुरा हामी सिक्नेछौँ। हेर्नुहोस् त, शब्द के रहेछन् त? भमरा, परिक्रमा, प्रस्ताव, मत्स्य, घुइँचो। अब भमरा शब्दको अर्थ के होला त भन्नुहोस् त तपाईँहरू। स्याबास, तपाईँहरूको बारीमा नि भमरा आउँदो रहेछ है फुलमा, तपाईँहरूको फुलबारीमा पनि भमरा आउँदो रहेछ। मौरी जातको एक किरालाई चाहिँ भमरा भनिन्छ, मौरी जस्तै हुँदो रहेछ कि। अब यो भमरालाई चाहिँ कसरी वाक्यमा प्रयोग गर्ने होला भनी हेर्नुहोस् त तपाईँहरू पनि। फुलेका फुलमा भमरा बस्छन्, होइन त? यो शब्दलाई हामीले यहाँ वाक्यमा राख्यौँ। अर्को पनि वाक्य बनाउनुहोस् त ल, भमरालाई। भमराले फुलको रस चुस्छ, भमरा भुनभुन गरेर उड्छ। अरू के के होला नि त? स्याबास, ठिक भन्नुभयो तपाईँहरूले। अब परिक्रमा, परिक्रमाको अर्थ चाहिँ के होला त विद्यार्थीहरू? परिक्रमा भनेको हो, स्याबास, परिक्रमा भनेको घुम्ने काम। तपाईँहरूले कहाँ कहाँ परिक्रमा गर्नुभएको छ भन्नुहोस् त? हो, मन्दिरमा जाँदा परिक्रमा गर्नुभएको छ, तुलसीको मोठलाई परिक्रमा गर्नुभएको छ। स्याबास, ठिक भन्नुभयो। अब यसलाई चाहिँ परिक्रमाको अर्थ त वरिपरि घुम्ने काम भयो। अब वाक्यमा प्रयोग गर्दाखेरि भर्खर तपाईँले भनिसक्नुभयो नि, म मन्दिरलाई परिक्रमा गर्छु, म देवताको मूर्तिलाई परिक्रमा गर्छु, म आमा बुवालाई पनि परिक्रमा गर्छु, होइन? कहिलेकाहीँ त पहाडलाई पनि परिक्रमा गर्न सकिन्छ, घुम्ने काम। यस्तै यस्तै गरी अब हामी प्रस्तावको अर्थ चाहिँ के होला त विद्यार्थीहरू भन्नुहोस् त? प्रस्ताव छलफलका निम्ति राखिएको विचारलाई प्रस्ताव भनिन्छ। प्रस्तावलाई वाक्य कसरी बनाउने त भन्नुहोस् त? स्याबास। शैक्षिक भ्रमण जान विद्यार्थीले प्रधानाध्यापकलाई प्रस्ताव गरे। हो, ठिक भन्नुभयो। अरू कसरी बनाउन सकिन्छ त? हामीले गुरुलाई वनभोज जान प्रस्ताव गर्यौँ, प्रस्तावको भइहाल्यो वाक्य। यस्तै यस्तै तपाईँहरूले पनि अझ धेरै बनाउनुपर्छ है। अब मत्स्य, मत्स्यको अर्थ के त? मत्स्य भनेको माछो होइन त? मत्स्य भनेको माछो। माछाहरू धेरै भएको पोखरीको नाम मत्स्यपोखरी होइन राखिएको हो नि त। त्यसले मत्स्य भनेको माछो। अब मत्स्यलाई वाक्य बनाउँदा मत्स्यपोखरी सुन्दर देखिन्थ्यो। कति राम्रो वाक्य भयो। घुइँचोको अर्थ के होला? हो, ठिक भन्नुभयो, घुइँचो भनेको भिड। अब घुइँचोलाई वाक्य बनाउँदाखेरि कसरी बनाउने त भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। बजारमा पर्यटकको घुइँचो देखिन्थ्यो। जात्रामा जात्रालीको घुइँचो देखिन्थ्यो होइन त? मेलापातमा कामदारको घुइँचो देखिन्थ्यो। बसभित्र यात्रुको घुइँचो देखिन्थ्यो। कति धेरै वाक्य भन्छ होइन त? हो, यसै गरी तपाईँहरूले पनि आफूले पाएको अथवा पढ्दाखेरि भेटिएको नयाँ शब्दलाई चाहिँ वाक्यमा बनाउने प्रयास गर्नुपर्छ, वाक्य बनाउनुपर्छ। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गर्छौँ। के गर्छौँ होला त? दिएको अनुच्छेद पढौँ र सबैभन्दा लामो र सबैभन्दा छोटो वाक्य पत्ता लगाऔँ। अब हामी यहाँ पढ्छौँ, अनुच्छेद पढ्छौँ। अनुच्छेद पढिसके के गर्छौँ त? सबैभन्दा लामो वाक्य कुन रहेछ पहिचान गर्छौँ, अनि सबैभन्दा छोटो वाक्य कुन रहेछ त्यो पनि पहिचान गर्छौँ। पहिला चाहिँ हामी अनुच्छेद पढौँ है त। ल, म सँगसँगै पढ्नुहोस्। बिदाका दिनमा म धेरै पटक त्यस बगैँचाभित्र डुल्थेँ, फुल वरिपरिका झार उखेल्थेँ, बगैँचाका बीचको पोखरी छेउमा बस्थेँ, माछा लगायत अनेक वस्तु हेर्दै हर्षित हुन्थेँ। आमा बुबासँग मन्दिर जाँदा पनि म त्यस बगैँचालाई परिक्रमा गर्थेँ। त्यहाँका फुल हेरेर रमाउँथेँ, लहरा देखेर फुर्किन्थेँ। त्यो सफा निलो पोखरी, यसलाई देख्न साथ म निकै उत्सुक हुन्थेँ। विद्यार्थीहरू, तपाईँहरूले पनि यो अनुच्छेद म सँगसँगै पढ्नुभयो होइन त? अब हामीले यहाँ काम गर्नुपर्छ यस अनुच्छेदमा। यो अनुच्छेदमा जम्मा कतिवटा वाक्य रहेछन्? अब हामीले वाक्य गन्छौँ पहिला, त्यसपछि त्यो वाक्य के के रहेछन् यहाँ हामी लेख्छौँ। अनि त्यो वाक्यमा चाहिँ कतिवटा शब्द सङ्ख्या रहेछ, शब्द चाहिँ कतिवटा रहेछन् त्यो सङ्ख्या पनि लेख्छौँ। अनि हामी वाक्यमा प्रयोग भएका शब्दका आधारमा लामो वाक्य र छोटो वाक्य हामी पत्ता लगाउँछौँ होइन त? ल, जस्तै एउटा उदाहरण हेर्नु है त। ल, वाक्य हेर्नुहोस् है त। म घर गएर बसेँ, यो एउटा वाक्य भयो। अर्को वाक्य हेर्नुहोस् है। म बजार गएँ, यहाँ दुईटा वाक्य भयो। अब यो पहिलो वाक्यमा कतिवटा शब्द छ त? 1 2 3 चारवटा शब्द छ। यहाँ चारवटा शब्द छन्। यो तल्लो वाक्यमा 1 2 3, यहाँ चाहिँ तीनवटा शब्द। कुन वाक्यमा चाहिँ बढी शब्द छ त? पहिलो वाक्यमा चारवटा छ। त्यसैले दोस्रो वाक्यभन्दा पहिलो वाक्य चाहिँ लामो वाक्य भयो। विद्यार्थीहरूले जानिहाल्नुभयो होइन त? अब यस्तै गरी अब हामी अनुच्छेदमा भएका शब्दका बारेमा अथवा वाक्य बारेमा हामी सिक्नेछौँ। हेर्नुहोस् त, अनुच्छेद के छ त? बिदाका दिनमा म धेरै पटक त्यस बगैँचाभित्र डुल्थेँ भन्ने यो चाहिँ के हो त? पहिलो वाक्य हैन, एक नम्बर। बिदाका दिनमा म धेरै पटक त्यस बगैँचाभित्र डुल्थेँ। दोस्रो वाक्य, फुल वरिपरिका झार उखेल्थेँ। तेस्रो वाक्य, बगैँचाका बीचको पोखरी छेउमा बस्थेँ। चौथो वाक्य, माछा लगायत अनेक वस्तु हेर्दै हर्षित हुन्थेँ। पाँचौँ वाक्य, आमा बुबासँग मन्दिर जाँदा पनि म त्यस बगैँचालाई परिक्रमा गर्थेँ। छैठौँ वाक्य, त्यहाँका फुल हेरेर रमाउँथेँ। सातौँ वाक्य, लहरा देखेर फुर्किन्थेँ। आठौँ वाक्य, त्यो सफा निलो पोखरी। नौँ वाक्य, यसलाई देख्न साथ म निकै उत्सुक हुन्थेँ। यी वाक्यहरूमा कतिवटा शब्द रहेछन्? अब सबै वाक्यको शब्द गन्दाखेरि पहिलो वाक्यमा 8वटा शब्द रहेछ है। दोस्रोमा गन्नुहोस् त, स्याबास, 4वटा शब्द रहेछन्। तेस्रो वाक्यमा कतिवटा रहेछन्? 4वटा शब्द रहेछन्। चौथो वाक्यमा 6वटा शब्द रहेछन्। विद्यार्थीहरू गन्दै हुनुहुन्छ नि? हो। पाँचौँ वाक्यमा 9वटा शब्द रहेछन्। छैठौँ वाक्यमा 4वटा शब्द रहेछन्। सातौँ वाक्यमा 3वटा, आठौँमा 4वटा अनि अन्त्यको वाक्यमा 6वटा शब्द रहेछन्। भनेपछि सबभन्दा धेरै शब्द कति नम्बरको वाक्यमा रहेछ त विद्यार्थीहरू? 5 नम्बरको वाक्यमा 9वटा शब्द रहेछन्। त्यसैले के भयो त? 5 नम्बरको पाँचौँ वाक्य चाहिँ लामो वाक्य भयो। अब सबभन्दा छोटो वाक्य चाहिँ कुन भयो त? सातौँ वाक्य। किन? यहाँ 3वटा मात्रै शब्द छन्, त्यसैले यो चाहिँ छोटो वाक्य भयो। यसरी हामी शब्दमा वाक्यमा भएका शब्द अनुसार लामो वाक्य पनि लेख्न सक्छौँ, छोटो वाक्य पनि लेख्न सक्छौँ। हामी आवश्यकता अनुसार वाक्यमा शब्द मिलाएर लेख्छौँ अनि अनुच्छेद बन्न सक्छ। हस् विद्यार्थीहरू, ल तपाईहरूले पनि अर्को अनुच्छेदमा कतिवटा वाक्य रहेछन्, ती वाक्यमा कतिवटा शब्द रहेछन् भन्ने कुरा तपाईहरूले गनेर हेर्नुहोस्। हस्, ल अब हामी शब्द भण्डार अन्तर्गतका केही क्रियाकलाप गर्नेछौँ। विद्यार्थीहरू, शब्द विभिन्न प्रकारका हुन्छन्। कुनै खेलकुदसँग सम्बन्धित शब्द हुन्छन्, कुनै चाहिँ भाँडाकुँडासँग सम्बन्धित शब्द हुन्छन्, कुनै पोसाक सम्बन्धी शब्द हुन्छन्, कुनै फर्निचरसँग सम्बन्धित शब्द हुन्छन्। अब त्यस्ता शब्द चाहिँ के के हुँदा रहेछन् भन्ने कुरा पहिला हामी शब्द हेर्छौँ, शब्द पढ्नेछौँ अनि त्यसपछि ती क्षेत्र अनुसारका शब्दलाई हामी छुट्याउँछौँ। हेरौँ है त विद्यार्थीहरू, अब यो विभिन्न प्रकारका शब्दहरू म सँगसँगै तपाईँहरू पनि पढ्नुहोस् है, अनि पछि हामी फेरि छुट्याउँला। ल, बल, खाट, कुर्सी, ट्रक, कपर्दी, दराज, जुडो, सोफा, काठ, हवाईजहाज, ढोका, रिले रेस, झ्याल, रेल, बास्केटबल, टेबल, पानी जहाज, ब्याडमिन्टन, फल्याक, car, marathon, taxi, rack, cricket, rickshaw, tea table, hockey, tipper, table tennis, bike, cycle, खेलाडी, हेलिकप्टर, रोपवे, केबल कार। अब यी शब्द चाहिँ खेलकुदसँग सम्बन्धित शब्द के के होलान्, फर्निचरसँग सम्बन्धित के के होलान्, सवारी साधनसँग सम्बन्धित के के होलान्, अब हामी यसरी छुट्याउन सक्छौँ। जस्तै यो बल चाहिँ केसँग सम्बन्धित होला त? स्याबास, यो बल चाहिँ खेलकुदसँग सम्बन्धित शब्द भयो। अनि खाट केसँग सम्बन्धित? स्याबास, खाट चाहिँ फर्निचरसँग सम्बन्धित शब्द भयो। कुर्सी, कुर्सी केसँग सम्बन्धित भन्नुहोस् त विद्यार्थीहरू? कुर्सी चाहिँ फर्निचरसँग सम्बन्धित भयो। ट्रक चाहिँ, स्याबास, ठिक भन्नुभयो, ट्रक सवारी साधनसँग सम्बन्धित भएपछि अब खेलकुदसँग सम्बन्धित शब्दहरू चाहिँ के के रहेछन् त? अब हामी यसरी छुट्याउन सक्छौँ। पढ्नुहोस् त विद्यार्थीहरू, बल, जुडो, कपर्दी, रिले रेस, Basketball, badminton, marathon, cricket, hockey, table tennis, खेलाडी यस्ता शब्द चाहिँ खेलकुदसँग सम्बन्धित भए। अब फर्निचरसँग सम्बन्धित के के रहेछन् त? खाट, कुर्सी, दराज, सोफा, काठ, झ्याल, टेबल, फल्याक, र्याक, टी टेबल, ढोका जस्ता शब्द चाहिँ फर्निचरसँग सम्बन्धित भए। अब सवारी साधनसँग सम्बन्धित के रहेछन् त? ट्रक, हवाई जहाज, रेल, पानी जहाज, taxi, rickshaw, tipper, bike, cycle, helicopter, ropeway, cable car, car जस्ता शब्द चाहिँ सवारी साधनसँग सम्बन्धित शब्द भए। अब हामीले बगैँचासँग सम्बन्धित शब्द के के होलान् हैन, यस्ता कुराहरू, यस्ता शब्दहरू चाहिँ हामीले खोजेर लेख्न सक्छौँ। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गरौँ। दिएका चित्रको नाम भनौँ। हेर्नुहोस् त यहाँ चित्रमा के के छन्। आहा, कति राम्रा राम्रा चित्र। पहिलो चित्र के रहेछ त? पानी जहाज। दोस्रो भकुन्डो, बास्केटबल, टेबल टेनिस, बल र ब्याट, अनि रेल अथवा यसलाई ट्रेन पनि भन्छन् है, अनि ब्याडमिन्टन, दराज, सोफा रहेछ। अब यहाँ यिनीहरू भएका मध्ये यातायातका साधन चाहिँ के के रहेछन् भन्नुहोस् त? स्याबास, पानी जहाज, रेल, स्याबास, ठिक भन्नुभयो। अनि खेलकुदका सामग्री के के रहेछन्? भकुन्डो, बास्केटबल, टेबल टेनिस बल र ब्याट भयो, अनि ब्याडमिन्टन भयो। फर्निचरका सामग्रीहरू के के रहेछन् त? दराज, सोफा रहेछन्। तपाईहरुलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, तपाईहरुले चित्रको नाम पनि भन्नुभयो, यो केसँग कुनसँग सम्बन्धित छ त्यो पनि भन्नुभयो। अब आज हामीले पढेका पाठको सन्दर्भमा म तपाईहरुलाई केही प्रश्न सोध्नेछु है। यो प्रश्नको उत्तर चाहिँ तपाईहरुले दिनुपर्नेछ। विद्यार्थीहरू, अब अन्त्यमा प्रश्नको उत्तर भन्ने पालो होस्। ल, म पात्रको जन्म कहाँ भएको थियो? स्याबास, ठिक भन्नुभयो। म पात्रको जन्म तराईमा भएको थियो। अर्को प्रश्न, म पात्र किन हर्षित हुन्थे? स्याबास, ठिक भन्नुभयो। म पात्र बगैँचामा जाँदाखेरि बगैँचामा फुलेका विभिन्न राता सेता पहेँला फुलहरू देख्दाखेरि उनी हर्षित हुन्थे। माइजूले म पात्रलाई कहाँ लाने प्रस्ताव राख्नुभयो? स्याबास, ठिक भन्नुभयो। माइजूले चाहिँ मत्स्यपोखरी घुम्न लाने प्रस्ताव राख्नुभयो। स्याबास विद्यार्थीहरू, तपाईले अनुच्छेद धेरै राम्रोसँग पढ्नुभएछ, सिक्नुभएछ। तपाईहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, आज हामीले सम्झनामा मत्स्यपोखरी संस्मरण विधाको पहिचानका बारेमा हामीले धेरै कुरा सिक्यौँ। यस सम्झनामा मत्स्यपोखरी पाठमा भएको अनुच्छेदलाई हामीले सस्वर वाचन गर्न सिक्यौँ। त्यस अनुच्छेदमा प्रयोग भएका नयाँ शब्दहरूको बारेमा उच्चारण गर्न सिक्यौँ। शब्दको अर्थ पत्ता लगाउन अथवा अर्थका बारेमा हामीले सिक्यौँ। ती शब्दलाई वाक्यमा प्रयोग गर्न हामीले सिक्यौँ। त्यसपछि गएर प्रश्नका उत्तर गर्न हामीले सिक्यौँ। हामीले शब्दलाई केसँग सम्बन्धित छ ती सम्बन्धित शब्दलाई छुट्याएर लेख्न पनि सिक्यौँ। विद्यार्थीहरू, आज हामीले धेरै कुरा जानिसकेका छौँ। तपाईहरूले सिक्नुभएका अभ्यासहरू तपाईहरूको नेपाली पुस्तकमा छ। ती अभ्यासहरू गरेर आफ्ना आमा बुवा दाई दिदीलाई पनि देखाउनुहोला, नजिकमा हुनुभएको गुरु गुरुआमालाई पनि देखाउनुहोला। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।